नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। नदी किनारमा मोबाइल छोडेर प्रेमि प्रेमिकाले सप्तकोसी नदीमा हाम फाले। हाम फाल्नुको कारण यस्तो पो रहेछ। सुनसरीका एक युवक र युवतीले सप्तकोसी नदीमा हाम फालेका छन्। आइतबार दिउँसोदेखि बेपत्ता भएका सुनसरीको बराहक्षेत्र नगरपालिका 7 बस्ने 15 वर्षीय किशोरी मौसम बर्देवा र सोही वडाका 19 वर्षीय पारस लिम्बूले सप्तकोसी नदीमा हाम फालेका हुन्। मोबाइल र चप्पल कोशी किनारमा छाडेर हाम फालेका दुवैको शव छुट्टा छुट्टै स्थानमा भेटिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी विनोद शर्माले जानकारी दिए। उनका अनुसार लिम्बू र बर्देवाबीच प्रेम सम्बन्ध थियो। सोमबार दिउँसो किशोरीको शव भेटिएको स्थानबाट करिब 500 मिटरको दूरीमा युवकको पनि शव भेटिएको हो। बराहक्षेत्र नगरपालिका 7 देवीघाट बस्ने बर्देवा र सोही वडाका सोमबारे बस्ने लिम्बूले आइतबार नै सप्तकोसीमा हाम फालेको देखिएको डीएसपी शर्माले बताए। सोमबार नदी किनारमा स्थानीयले किशोरीको शव भेटिएपछि प्रहरीलाई खबर गरेका थिए। खोजी गर्ने क्रममा प्रहरीले 2 जोर चप्पल र 2वटा मोबाइल फेला पारेको थियो। प्रहरी स्रोतका अनुसार समाजले स्वीकार नगर्ने डरले कोशीमा हाम फालेका हुन सक्ने बताएका छन्। हस्त दर्शकवृन्दहरू, तपाईँले यसबारे के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा सबै भाषामा गरिदिनुहोला। हस्त, धन्यवाद।